आज गणतन्त्र दिवसको दिन आज मेरा मित्र बालसखा राजकुमार दुलाल र म चाहिँ यो नागार्जुन 4 सीतापाइलामा स्थित यामासा प्रालीमा आएका छौँ र हामीले यहाँ देखेका छौँ तितेपाती यो चाहिँ गाउँघरबाट सङ्कलन गरेर तितेपातीलाई उपचार विधिमा प्रयोग गरिरहेको प्रशोधनसम्मको कुरा र उपचारसम्मको कुरा हामी यहाँ हेऱ्यौँ। यो समग्र हेर्दाखेरि हामीलाई के लाग्यो भने गाउँघरमा खेर गइरहेका जमिनहरू, बाँझा जमिनहरूलाई हामीले तितेपाती खेती गर्ने हो भने पर रोपनी 60,000सम्म वार्षिक रूपमा पैसा कमाउन सक्दा रहेछौँ। हामी काम नपाएर परिवार छोडेर हामी अरबमा लाख 2 लाख रुपियाँ पैसा तिरेर रोजगारीको खोजीमा उतातिर भौतारिन्छौँ, तर हाम्रै गाउँघरमा सुन फल्दो रहेछ, हाम्रै गाउँघरमा अथाह स्रोतको भण्डार रहेछ। त्यसरी खेर गएका जमिनहरूलाई हामीले सही ढङ्गले प्रयोग गरेर हामी ती कच्चा पदार्थहरूलाई यसरी काठमाडौँसम्म ल्याएर राम्रो आम्दानी गर्न सक्ने रहेछौँ। यो तितेपाती खेतीबाट नसा सम्बन्धी थेरापी गरेर ट्रिटमेन्ट गर्ने चाहिँ पद्धति हुँदो रहेछ। त्यो कुरा पनि आज हामीले जान्यौँ, बुझ्यौँ र यो समग्र हाम्रो आग्रह हाम्रा सारा गाउँले दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा दाजुभाइहरू सबैलाई हामी यो आग्रह गर्छौँ कि हामीले तितेपाती खेती गरौँ, त्यो तितेपाती खेती गरेर हाम्रो आम्दानी बढाउँ, हाम्रा छोरा छोरी बुहारीहरू यहीँ आफ्नै गाउँमा राखौँ, यहीँ उद्यमी बनौँ भन्ने म आग्रह गर्छु। हामी दुवैजना आग्रह गर्छौँ।
हस्, धन्यवाद। गणतन्त्र दिवसको शुभकामना
यहाँहरू सबैलाई चाहिँ हामीले आज गणतन्त्र दिवसको शुभकामना।
शुभकामना। देशको समाजवाद उन्मुख अर्थव्यवस्था उत्पादन नगरिकन हासिल हुन्छ जस्तो लाग्दैन। उत्पादनमा लागौँ र तितेपाती त्यत्रो धेरै लगानी हुने जस्तो पनि लागेन। तपाईँलाई कस्तो लाग्यो चिरन्जिवी सर?
एकदम एकदम मलाई त यति धेरै खुसी, ती अहिले मेरो झलझली दिमाग चाहिँ मेरा ती गाउँका पाखा पखेराहरूमा, ती खाली जमिनहरूमा कुदेर पुगिरहेको छ, दिमाग त्यहाँ नाचिरहेको छ र हामी हाम्रो उत्पादनमुखी अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्र बनाएर खाली रहेका जग्गा जमिनहरूलाई प्रयोग गरेर हामी सम्पन्न हुन सक्ने रहेछौँ भन्ने दिमाग चाहिँ यहाँ आइरहेछ।
ल, हामी आफैलाई शुभकामना। अब हामी सुरुवात गर्दैछौँ,
गर्नुपर्छ।
गर्नुपर्छ। हस् त।